आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 वैशाख 10 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यको महामारीको सामना गर्ने सम्बन्धी सम्झौता। यो तपाईँले डेट चाहिँ थाहा पाउने, यसको कहिले भएको भन्ने खालको कुरा छ, यसको डेट थाहा पाउने। यो चाहिँ सन् 2025 अप्रिल 16 गते समसामयिकको लागि एकदम इम्पोर्टेन्ट डेट मानिन्छ है, एकदम इस्युमा रहेको विषय हो। अब कोभिड-19 समयमा गरिएका गल्ती नदोहोऱ्याई भविष्यमा महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौता सहमत भएको भन्छ। यो तलको कुरा तपाईँले पढ्नु पर्दैन है, तपाईँले याद भनेको सन् 2025 अप्रिल 16 थाहा पाउने, यो तलको तपाईँले पढ्नै पर्दैन। त्यसो हुँदा म तपाईँहरूलाई भिडियो किन बनाइदिन्छु भन्दा के पढ्ने कति पढ्ने भन्ने कुरा मैले भिडियो बनाइदिन्छु है त। त्यसो हुँदा 1 नम्बरबाट तपाईँले के पढ्ने, यति डेट पढ्ने, बाँकी तपाईँहरूलाई सोध्दैन। नम्बर 2 मा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको भनेको चाहिँ यसको पनि डेट मात्रै थाहा पाउने, वैशाख 5 देखि 6 गतेसम्म दुईटा डेट थाहा पाइदिने, अरू पर्दैन। यो कति 15वटा घोषणापत्र जारी भएको थियो, यो तपाईँले यति पनि आवश्यक पर्दैन। नम्बर 3 मा कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ भनेको छ। यसको लागि सही एन्सर चाहिँ वैशाख 18 र 19 गते है। यही अब के भन्छ 82को वैशाख 18 र 19 गते भन्ने छ। यसअघि चाहिँ माघ 11 देखि 13 का लागि तय गरेको सम्मेलन चाहिँ स्थगन भएको थियो। स्थगन भएको थियो भन्ने कुरा तपाईँ जान्न पर्दैन, 18 र 19 गते हुने भएको छ भन्ने कुरा थाहा पाउने। यो भइसकेपछि यसको केही कुराहरू तपाईँले चाहिँ सम्मेलनमा भएका कुराहरू चाहिँ पछि याद गर्नुपर्ने हुन्छ है त। अब यो आवश्यक पर्दैन, पर्यटन क्षेत्रमा आय बढी गराउने, सम्मेलनमा के हुने, यसको उद्देश्य के रहने कुरा तपाईँले सोध्दैन। फर्स्ट पेपरको लागि ओन्ली तपाईँले थाहा पाउने डेट मात्रै है त। नम्बर 4 मा दिएको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेछ। यो कुरा चाहिँ एकदम अपडेटेड भएर बस्नु होला। यो चाहिँ 879 रहेको छ, पहिलेको कुरा अपडेट भएर बस्नु होला। अब यो बैजनी कोइली भोइलेट कुकु भई फेला परेको भनेको छ, नयाँ प्रजातिको चराहरू, यो दुईटा चाहिँ थाहा पाउन सक्नुहुन्छ। तर यति पनि नसोध्ला सायद, तपाईँले थाहा पाउनु भनेको कति पुगेको छ त्यति मात्रै थाहा पाउनु होला है। यो वैज्ञानिक नामहरू थाहा पाउनु होला, थाहा पाउनुहुन्छ, तर यो समसामयिकको लागि यो कुरा त्यति आवश्यक छैन है। यो कुराहरू आवश्यक त्यति मैले देख्दैन है। यो कहिले के भएको, जस्तै 198 के हो, 97 के हो, के के थपिँदै गएका थिए, यो कुरा तपाईँहरू यो टिपोट गरेर राख्न सक्नुहुन्छ। तपाईँलाई मैले सेयर गरिदिएको छु यहाँ। नम्बर 5 मा दिएको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ भनेको छ। यो चाहिँ 7.5%। तपाईँलाई रिटर्न पेपरमा लागि खरिदार र सुब्बा लेभलको पढ्दाखेरि रिटर्न पेपरको लागि पनि इम्पोर्टेन्ट हुने गर्छ, यो चाहिँ याद गर्नु होला है त। नम्बर 6 मा हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ भनेको छ। यसको सही उत्तर चाहिँ जमिनी नगरपालिका 9 पैयुथन थापमा रहेको छ, हात्तीको मुखाकृतिको रूपमा रहेको। अब यो कति सालतिर देखिएको यो तपाईँहरूले इतिहास जरुरी छैन, कहाँ रहेको छ भन्ने कुरा मात्रै थाहा पाइदिने हो है। अब यसलाई पूजा गर्दै आएको छ, धार्मिक केही महत्त्व छ भन्ने कुरा तपाईँले थाहा पाउने कुराहरू मात्रै हो, तर इक्जाम ओरिएन्टेड भएर पढ्नलाई यो आवश्यक छैन है त, यो अरू कुरा पढ्न परेन। नम्बर 7 मा शिलापत्र वर्ष 2081 घोषित हुन सफल खेलाडी को हुन् भनेको छ। यो चाहिँ पलेसा गोवर्धन, तपाईँ थाहा पाइसक्नु भएको छ। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलोपटक ऐतिहासिक काँस्य पदक दिलाएकी थिइन्। त्यसो हुँदा शिलापत्र खेलाडी चाहिँ 2081 कुन खेलसँग सम्बन्धित छन्, धेरै खेलाडीहरूको यो फेमस खेलाडीको नामहरू चाहिँ तपाईँले टिपेर राख्नु होला है त। उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भए कि भनेको छ, यसपटक 78 पनि भएकी हुन्। यति कुरा चाहिँ तपाईँले थाहा पाउनु होला, बाँकी तपाईँहरू यो। अनि शिलापत्र वर्ष खेलाडी 2080 मा चाहिँ दिपेन्द्र सिंह ऐरी भएका थिए क्रिकेटर, तपाईँलाई थाहा छ। नम्बर 8 मा वर्ल्ड इकोनोमी फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्ति को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल। हिजो अस्ति तपाईँको न्युज हेर्नुभयो होला, यो चाहिँ तपाईँले याद गर्नुहोला। अब संसारबाट कस्तोबाट हुन्छ छनौट हुन्छ भन्ने कुरा तपाईँले त्यति धेरै आवश्यक छैन। अब यो चाहिँ संस्कृति, सम्पदा, खेल, व्यवसाय, समाजसेवा सबैबाट चाहिँ छानिन्छ। 40 वर्ष मुनिका 116 जना थिए, अब कतिजना थिए भन्ने कुरा तपाईँले नपढ्नु होला, त्यति कुरा धेरै कुरा आउट गर्नु धेरै पढ्नु पर्ने धेरै कुरा छ है। यति कुरा को भयो भन्ने कुरा चाहिँ तपाईँ थाहा पाउनु होला, सुनिता डङ्गोल जो चाहिँ काठमाडौँ महानगरपालिकाको उपमेयर हुन् भन्ने कुरा थाहा पाउनु होला। नम्बर 9 मा कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो भन्छ, काभ्रे पलाञ्चोक, दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक रहेको छ। अर्ग्यानिक कफीको लागि थाहा पाउनु भएको छ, तपाईँले कमेन्ट गर्नुहोस् है त कुन हो। नम्बर 8 मा चाहिँ 10 व्हाइट हेलमेट केसँग सम्बन्धित छ भनेको छ। जसमा यो सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थको लागि स्वयंसेवी सङ्गठनको कुरा गरेको छु। तपाईँले थाहा पाइहाल्नुहुन्छ, यो अस्तिकोमा पनि मैले भनिदिइसकेको छु धेरै कुरा, तपाईँले यो कुरा फेरि दोहोरिन भएन होइन। नम्बर 11 मा दिएको छ, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याएको डाटाबेसलाई के भनिन्छ, के भनी चिनिन्छ भनेको चाहिँ यसको सही उत्तर चाहिँ आई फेमिलिया है। यो जीके को एकदम इम्पोर्टेन्ट यस्तो टपिकहरू तपाईँ थाहा पाउनु होला। नम्बर 12 मा दिएको छ, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ भनेको छ। यो त 24% थाहा पाउनु होला। 30 सम्ममा चाहिँ 14% झार्ने लक्ष्य रहेको छ है। 25 सम्ममा चाहिँ 24, 30 सम्ममा 14, ठ्याक्कै 10ले यसरी सम्झिनु होला। 13मा कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिएको छ? यो थाहा पाइहाल्नुहुन्छ, ताप्लेजुङको फक्ताङलुङमा रहेको छ। नम्बर 14मा नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ भन्छ। यसको सही उत्तर चाहिँ 2030 सम्म नै हो। नम्बर 15मा विश्व पृथ्वी दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तर चाहिँ अप्रिल 22 मा मनाइन्छ है त पृथ्वी दिवस, थाहा पाउनु होला। अब यो चाहिँ नारा चाहिँ थाहा पाउनु होला। 25को नारा चाहिँ our power our planet भनेको नेपालीमा चाहिँ हाम्रो शक्ति हाम्रो प्लानेट है त। यो थाहा पाउनु होला। कति हो कतिले के गर्यो भन्ने कुरा तपाईँ नपढ्नु होला, नारा थाहा पाउने, कहिले मनाइन्छ थाहा पाउने है त। 16मा मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ सङ्गीता अधिकारी, जुन चाहिँ काठमाडौँकी हो नि त, सिनामङ्गलकी। अब उनले यो कतिमा सहभागी हुने यो कुरा तपाईँलाई आवश्यक छैन, कसले जित्यो मात्रै पढ्नु होला है त। नम्बर 17मा पोप फ्रान्सिसको निधन कहिले भएको? मोस्ट इम्पोर्टेन्ट, मैले टार्गेट गरेको क्वेसन यो हो, यो चाहिँ सोध्न सक्छ है। सन् 2025 अप्रिल 21 मा 88 वर्षको उमेरमा निधन भएको। पोप फ्रान्सिसको नाम चाहिँ जर्ज म्यारियो बार्गोलियो हो है त। अब योभन्दा पछि को हुन्छ त्यो पनि तपाईँले थाहा पाउनुपर्छ। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट हुन् भनेको छ। नम्बर 18मा सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो भनेको छ। यसको सही उत्तर चाहिँ 2082 वैशाख 8 गते है। यो त्यति इम्पोर्टेन्ट त मलाई लाग्दैन, तैपनि याद गर्नुहोला। नम्बर 19मा दिएको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 2025 अप्रिल 20 मा गरेको छ। यो यस्तो परीक्षण, त्यसपछि यो प्रक्षेपणहरू यस्तो चाहिँ तपाईँले हेर्नु होला है, परीक्षणहरू। अब यो हतियारले के के गर्छ यो गर्छ भन्ने कुरा तपाईँले पढ्ने होइन है। यो कुन कुन देशले गरेका छन् यो भनेको समाचारसँग रिलेटेड जस्ता कुराहरू हुन्, तपाईँले सोध्ने भनेकै के हो, फ्याक्ट कुरा मात्रै पढ्ने। नम्बर 20 मा दिएको छ, विश्व पर्व कहाँ प्रचलनमा रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ सुदूरपश्चिममा प्रचलनमा रहेको छ। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विश्व पर्व मनाइन्छ, यो चाहिँ थाहा पाउनु होला, यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। विशेष गरी सुदूरपश्चिमको अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा र बैतडी जिल्लामा यो पर्व मनाउने गरिन्छ भनेको छ। यो कुन कुनमा मनाउने गरिन्छ सोध्दैन, तपाईँले विश्व पर्व कहाँ मनाइन्छ भनेर थाहा पाउनु पर्यो। अब यो के के गरेर मनाइन्छ भन्ने कुराहरू भनेको छ, तपाईँ नलेजको लागि यो कुराहरू हेर्न सक्नुहुन्छ, तर सोध्ने भनेको कहाँ मनाइन्छ त्यति मात्रै हेर्नु होला है त। नम्बर 21मा वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ ललितपुर महानगरपालिका हो। नम्बर 22मा भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भन्छ। धर्म कचहरी थाहा पाइहाल्नुहुन्छ। त्यति बेलाको अड्डाहरूको नामलाई के भनिन्थ्यो भन्ने कुरा तपाईँले छुट्टै बनाएर पढ्न सक्नुहुन्छ है, अथवा बुकमै तपाईँले हाइलाइट गरेर पढ्नु होला। नम्बर 23मा ए हाउस फर मिस्टर विश्वास र ए इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन् भनेको छ। यसको नाम चाहिँ भीएस नायपाल हुन्। अब यो कहाँ कहाँ हुन्, के गर्छन्, कस्तो रूपमा परिचित मान्छे हुन् भन्ने कुरा तपाईँले उहाँको बारेमा पढ्न सक्नुहुन्छ। नोबेल पुरस्कार प्राप्त पनि गरेका व्यक्ति भएको हुनाले यो कुरा तपाईँले याद गर्नुहोला। नम्बर 24मा पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो भनेको छ। यस्तो डिजिटल गभर्नेन्ससँग रिलेटेड कुरा रिटर्न पेपरमा पनि काम लाग्ने हुँदा यसको डेट याद गर्नु होला, 2074 श्रावण 12 देखि। यसलाई चाहिँ डिजिटल गभर्नेन्स भन्ने रिटर्न पेपरमा पनि राख्न सक्नुहुन्छ है। यो यिनी कुराहरू तपाईँले हेर्नु होला। नम्बर 25मा दिएको छ, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो भनेको छ। विक्रम सम्वत 2081 वैशाख 11। यो पनि इम्पोर्टेन्ट लाग्छ है मलाई। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो भन्छ। रिटर्न पेपरमा तपाईँले जलवायु परिवर्तनको ठाउँमा कुनै ठाउँमा लेख्न सक्नुहुन्छ। अब यो चाहिँ महासचिव एन्टोनियो गुटेरेस होइन, पोर्चुगलका थाहा पाउनुहुन्छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो भनेको छ। यसले के के गर्छ, के के गर्न सहयोग गर्छ भन्ने कुरा त्यति इम्पोर्टेन्ट होइन, तपाईँले डेट चाहिँ थाहा पाउनु होला है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।